आफूलाई जन्म दिने आमा बाबु अनि सम्पूर्ण परिवार छाडेर एउटा केटालाई पति मानेर अर्काको घरमा भित्रिएकी केटीलाई हेला गर्ने जो कोहीलाई पनि कसैले राम्रो मान्दैनन्। जसले श्रीमतीलाई हेला गर्छ त्यस्तालाई पति मान्न पनि सकिन्न हो। मानिस चेतनशील प्राणी भएर पनि कहिलेकाहीँ चेत गुमाउँदा धेरै अप्रिय घटनाहरू हुने गरेको हामीले देखेका छौँ। हामीले पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएको एउटा विषयलाई कोट्याउने जमर्को गरेका छौँ। कुरो हो इन्जिनियर मोहन रेग्मी र उनकी पूर्व श्रीमती कञ्चन शर्मा बीचको। मङ्सिर 2 गते बिहिबार प्रतिष्ठित सञ्चार माध्यम कान्तिपुर टेलिभिजनमा पत्रकार सुमन खरेलले चलाउने सुमनसँग कार्यक्रममा कञ्चन शर्मा रेग्मीलाई अतिथि बनाइएको थियो। कञ्चनले सोही कार्यक्रम मार्फत आफू एउटा इन्जिनियरको श्रीमती र इन्जिनियरको आमा भएकी बताएकी छिन्। बाबु छोरा नै इन्जिनियर भएको र कान्छो छोरो पनि ठुलो भइसकेको बताउँदै कञ्चनले कैयौँ पटक छोराहरूलाई टक्सन गाडीमा देखेको तर उनीहरूले बेवास्ता गरेको बताएकी छिन्। पक्कै पनि 9 महिनासम्म कोखमा राखेर 10 धारा दुध चुसाएकी एउटी आमालाई उनको सन्तानले वास्ता नगर्दा कति पीडा होला, त्यो पीडा हामी कल्पना पनि गर्न सक्दैनौँ र त्यसलाई शब्दमा उतार्न पनि सक्दैनौँ। तसर्थ यथार्थ के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आमाले आफ्नो सन्तानलाई वास्ता नगरेको हो या सन्तानहरूले आमालाई, यहाँ गम्भीर प्रश्न खडा भएको छ। उक्त कार्यक्रममा कञ्चन शर्मा रेग्मीले पतिको हेलाबाट आफू घर छाड्न बाध्य भएकी बताएकी छिन्, तर छोराहरूको बारेमा भने केही खुलाएकी छैनन्। ज्येष्ठ छोरो कलेज र कान्छो छोरो स्कुल गएको बेलामा आफू घर छाडेर हिँडेको शर्माले बताएकी छिन्। छोराहरूलाई नै नभनी उनीहरू नै नभएको बेला घर छाडेर हिँडेकी आमालाई उनीहरूले पनि त पक्कै खोजे होलान्। खै उनीहरूको पीडा यहाँ कसले सुनिदियो? कार्यक्रम हेर्दा थाहा भयो कञ्चन शर्मा रेग्मी एउटा संस्थामा आश्रित भएर बसेकी रहेछिन्। कार्यक्रममा संस्थाको पनि धेरै प्रचार गरिएको छ। बेसहारा भएकाहरूलाई पालनपोषण गर्दै आएको उक्त संस्थाप्रति हामी पनि आभारी छौँ, तर संस्था सञ्चालनका क्रममा देखिएका केही क्रियाकलापहरू पनि त विवादित भएकै थिए। यसअघि पनि एक प्रतिष्ठित सञ्चार माध्यममा कार्यरत पत्रकारलाई एकलौटी समाचार दिएर उक्त संस्था विवादमा परेको यथार्थ हामी सबैले बुझेकै छौँ। संस्थाको आग्रहमा कञ्चनको यथार्थ बाहिर ल्याइएको हो भने सम्बन्धित सञ्चार माध्यमले संस्थाको बारेमा पनि त केही बुझ्ने कोसिस गर्नुपर्थ्यो। लुकेर रहेका यथार्थ र यस्ता घटनाहरूलाई बाहिर ल्याउनु पत्रकारिताको धर्म नै हो। तर उक्त कार्यक्रममा भने एकतर्फी आवाज मात्र गुन्जिएको भान हुन्छ, जसले गर्दा अहिले सामाजिक सञ्जालमा मोहन रेग्मी र उनका दुई छोराहरूलाई गाली गलौज गर्ने सङ्ख्या गणना गर्न नसक्ने अवस्थामा पुगेको छ। यदि मोहन रेग्मी र उनका छोराहरू गलत थिए भने त ठिकै हो, नत्र एकहोरो भाषण सुनेर यथार्थ नै नबुझी गाली गर्नु पनि त त्यति उचित होइन र त्यो गालीहरूको मूल्य कसले चुकाउने? यो घटनाको यथार्थ भने बिस्तारै खोल्दैछ। अन्तर्वार्तामा कञ्चनले आफ्नो माइती नभएको दावी गरेकी छिन्, तर अहिले सुनिए अनुसार काठमाडौँको घट्टेकुलामा कञ्चनको बहिनीको घर छ। उनकी दिदी मैती देवीको स्कुलमा हिस्ट्री पढाउँछिन् भने आमा विराटनगरमा बस्छिन्, दाजु अमेरिकामा छन् भने भाइ डोलीडारामा काम गर्छन्। उनको मामा घर भने बानेश्वरमा छ। तर पनि कञ्चनले यी कुराहरू अन्तर्वार्तामा भन्न सकिनन्। कतै उनले कसैको दबावमा परेर त अन्तर्वार्ता दिएकी होइनन्? प्रश्न यता पनि ठल्किएको छ। कार्यक्रम मार्फत कञ्चनले लोग्ने रुकुममा पोस्टिङ भएको बेला आफ्नै गहना बेचेर भए पनि उनको इच्छा विपरीत 50,000 भन्दा बढी भर्ना खर्च तिरेर नर्सिङ पढेको भनेकी छिन्। त्यसो त उनले बागबजारको पिकी कलेजबाट बिए पास गरेकी पनि भनेकी छिन्। 4.5 वर्ष त उनले ओम नर्सिङ होममा वरिष्ठ डाक्टर भोला रिजालसँग काम गरेको बताएकी छिन्। यति धेरै पढेको र बुझेको क्षमता भएकी महिला लोग्नेले घरबाट निस्के भन्दैमा रोडमा गएर सुत्नु पर्थ्यो त? किन उनी महिलावादी सङ्घ संस्था, प्रहरी र अदालत जान चाहेनन्? र एउटा साहसी सक्षम महिला भएर पनि किन काम गरेर बस्न सकिनन्? यो पनि त अन्तर्वार्तामा खुल्नु पर्थ्यो नि, होइन र? कञ्चनले 2047 साल असार 3 गते विवाह भएको बताएकी छिन्। तर कञ्चन र उनका पति मोहन रेग्मी बीच 2068 साल माघ 3 गते बाजुरा जिल्ला अदालतको फैसलाले सम्बन्ध विच्छेद भएको हो भन्ने पनि बुझिएको छ। यस विषयमा पनि कार्यक्रममा किन खुलाइएन? मोहन यति बेला आफ्नो फेसबुकमा सबै कुरा थाहा पाएर मात्र प्रतिक्रिया दिँदै र आफ्ना छोराहरूको कुनै गल्ती नभएको बताइरहेका छन्। तर उनको प्रतिक्रिया कसैले पनि सुनेका छैनन्। यस्तो गम्भीर गाली गलौज र अपमान गरिरहेका छन् ती छोराहरूका बारेमा अब कसले सोच्ने त? यसको उत्तर कसले दिने हो? कार्यक्रम प्रस्तोता वा सम्बन्धित सञ्चार माध्यम कि त गाली गर्नेहरूले?
यो सामग्री हामीले mynewsnepal.com बाट लिएका हौँ र यस सामग्रीलाई कुमार भण्डारीले लेख्नु भएको हो। कृपया तपाईँलाई पनि कञ्चन शर्मा रेग्मीका विषयमा केही टिक्का टिप्पणी वा जानकारी छन् भने कृपया कमेन्टमा छाड्न सक्नुहुनेछ। अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।